आजको पहिलो टपिकतर्फ लागौँ। अन्सवाइटीले आफ्नो लास्ट भिडियोमा स्काई होरा कन्सिस्टेन्ट प्लेयर होइन भनेर दिएको अभिव्यक्तिपछि यही कुरा स्काई होराको लाइभ स्ट्रिममा एकजना अडियन्सले उठाएका थिए। त्यसको जवाफमा स्काई होराले अन्सवाइटीको भनाइलाई एकदम पोजिटिभ र म्याच्योर तरिकाले लिनुभएको देखियो। स्काई होराले अन्सवाइटीको ओपिनियनलाई सम्मान गर्दै क्रिटिसाइजलाई मोटिभेसनको रूपमा लिएको स्पष्ट गर्नुभयो, जसले अन्सवाइटीको हरेक कुरालाई स्काई होराले सम्मानका साथ स्वीकार गरेको स्पष्ट रूपमा देख्न सकिन्छ।
स्काई not consistent रे अन्सले। ब्रो, अन्सले जे पनि भन्छ नि सब लाइक त्यस्तो त्यो जे पायो त्यही भन्दैन क्या। अन्सले सबै जे भन्छ फ्याक्ट भन्छ क्या, हुनु पनि हो नि त।
Let's fight together.
योभन्दा अगाडिको पिएमएसएलमा केही देख्यौ? मैले केही गरेको देख्यौ?
यस्तो।
अन्सले कहिले पनि त्यो बढाइ चढाइ आउँ आउँ कहिले पनि भन्दैन क्या केटा। अन्सले जहिले फ्याक्ट कुरा गर्छ क्या, कहिले यताउति जे पायो त्यो कुरा गर्दैन क्या, ल यसको फेभरमा उसको फेभरमा कहिले केही गर्दैन क्या। अन्सले जे पनि भन्छ फ्याक्ट कुरा भन्छ क्या। तिमीहरू त्यो कुरा चाहिँ बुझ।
अब अर्को टपिकतर्फ लागौँ। हरिदामीले केही दिन अघि टिटुके स्पोर्ट्समा खेलेको कारणले गर्दा धेरै अडियन्सले हरिदामी अब टिटुके स्पोर्ट्समा जोइन गर्न लाग्नु भएको भन्ने ठुलो रुमर्सहरू फैलाएको देखिन्छ। तर अन्तिममा टिटुके स्पोर्ट्समा प्लेयर नपुगेको कारणले गर्दा हरिदामीले महारानीको आइडीबाट स्ट्यान्ड इनको रूपमा खेलेको स्पष्ट जानकारी बाहिर आएको छ, जसले सबै रुमर्सलाई पूर्ण रूपमा क्लियर गरिदिएको छ।
टिटुके दामी रे होइन नि यार, टक्सिक यार। टिटुके महारानी त हर्टे आफै होइन र खेलेको, त्यो अस्ति अस्ति खेलेको थिएँ क्या मैले, बुझेनौ, आज खेले होइन क्या, आजकल अस्ति अस्ति खेलेको।
हइटेले इन्डाइरेक्टली हिन्ट दिइरहेको छ है, टिके महारानी खेलिरहेको छ
मैले अस्ति भनेको अस्ति नै हो क्या, अस्ति भनेको धेरै दिन अगाडि हो।
हइटेले है केटा हो, बुझ्नेलाई के रे अनि नबुझ्नेलाई खै के रे भन्छ नि।
त्यसै गरी टिटिको स्पोर्ट्सले फियरलेस र स्लेयरलाई अफिसियली टिममा welcome गरेको छ। फियरलेस जो पहिले हत्यारा स्पोर्ट्स अर्थात् थ्री रियल ब्रोसबाट खेल्दै आएका थिए, अब ट्रान्सफर भएर टिटुके स्पोर्ट्समा जोइन भएका छन्। यो ट्रान्सफरसँगै टिटुके स्पोर्ट्सको लाइनअप अझ स्ट्रङ बनेको देखिन्छ, जसले अपकमिङ टुर्नामेन्ट्समा टिमबाट हाई एक्सपेक्टेसन पैदा गरेको छ। अब अर्को टपिकतर्फ लागौँ। रुल्सले यो वर्ष टिटुके स्पोर्ट्सबाट आफ्नो लास्ट स्प्लिट हुने कुराको जानकारी दिएका छन्। उनले आफूले टिमका लागि पुरा प्रयास गर्दा पनि अपेक्षित पर्फर्मेन्स नआएको र गेममा त्यो लेभलको इम्प्याक्ट देखिन नसकेको कुरा खुलाएका छन्। यही कारणले गर्दा यो वर्षलाई टिटुके स्पोर्ट्सको अन्तिम स्प्लिट बनाउने निर्णय टिटुके रुल्सले बताएका छन्। अब अर्को टपिकतर्फ लागौँ। टिजिबीले हिमसन, विपस दाई र ब्याम्बेलाई आफ्नो टिममा अफिसियली welcome गरेको छ। यो कन्ट्र्याक्टसँगै टिजिबीको लाइनअप अझ स्ट्रङ र ब्यालेन्स बनेको देखिन्छ। नयाँ प्लेयरको एन्ट्रीले टिमको गेम प्ले, कोअर्डिनेसन र फ्युचर टुर्नामेन्ट्समा पर्फर्मेन्स कस्तो हुने हो भनेर फ्यान्सहरू निकै एक्साइटेड देखिएका छन्। अब आउने म्याचेसमा टिजिबीले कस्तो इम्प्याक्ट देखाउनेछ त्यो हेर्न बाँकी नै छ। अब अर्को टपिकतर्फ लागौँ। होरा स्पोर्ट्सका ओनर CR7 होरा दाईले हालै दिएको बयान अनुसार फोरके गेमिङ दाई एनजिसीको एकदमै स्ट्रङ पिलर हुनुहुन्छ र उहाँकै योगदानका कारण आज धेरै स्ट्रिमरहरू स्ट्रिमिङको दुनियाँमा जन्मिन सफल भएका छन् भन्ने कुरा खुलेर बताउनु भएको छ। CR7 होरा दाईले फोरके दाईलाई स्ट्रिमिङ कम्युनिटीको ब्याकबोन भन्दै उहाँप्रति गहिरो रेस्पेक्ट र एप्रिसिएसन व्यक्त गर्नुभएको छ, जसले नेपाली गेमिङ सिनमा उहाँको भूमिका कतिको ठुलो छ भन्ने कुरा क्लियर रूपमा देखाएको छ। अब अर्को टपिकतर्फ लागौँ। डिआरएस गेमिङका फर्मर प्लेयर ग्याल्जेनले हालै CR7 होरा दाईले अपलोड गर्नुभएको इन्स्टाग्रामको स्टोरीबाट आफ्नो डिआरएस गेमिङको मेमोरिजलाई सेयर गर्नुभएको छ। यस स्टोरीले ग्याल्जेनको डिआरएस गेमिङसँग जोडिएको पुरानो जर्नी, टिमवर्क र इमोसनलाई फेरि एकचोटि सबै फ्यान्स सामु ल्याइदिएको छ। यो सेयरले डिआरएस एराको याद ताजा गराउनुको साथै नेपाली स्पोर्ट्स कम्युनिटीमा पुराना कुराहरूलाई फेरि एकचोटि सम्झाइदिएको छ। अब अर्को टपिकतर्फ लागौँ। हत्यारा स्पोर्ट्सका प्लेयर जियोले श्रीपेज स्पोर्ट्सलाई 24 घन्टाको समय दिनुभएको विषय हाल चर्चामा छ, तर यसको वास्तविक कारण अहिलेसम्म पब्लिक भएको छैन। यसैबीच जियोले यस सम्बन्धी आफ्नो स्टोरी पनि डिलिट गरिसक्नु भएको छ, जसका कारण यो विषय अहिले स्पोर्ट्स कम्युनिटीभित्र हराएको जस्तै देखिन्छ। आखिर 24 घन्टाको समय किन दियो भन्ने कुरा अझ स्पष्ट हुन सकेको छैन। अब अर्को टपिकतर्फ लागौँ। Battle verse Asia chapter 3 final phase day 2 को ओभरअल ऱ्याङ्किङ हेर्दा होरा स्पोर्ट्सले दमदार पर्फर्मेन्स देखाउँदै 97 पोइन्टसहित #4 पोजिसन सेक्युर गरेको छ, जुन च्याम्पियनसिप रेसमा उनीहरूको स्ट्रङ प्रेसेन्स देखाउँछ। डिआरएस गेमिङले पनि सङ्घर्षपूर्ण खेल खेल्दै 83 पोइन्टसहित #7 पोजिसनमा आफ्नो स्थान बनाएको देख्न सकिन्छ। दुवै टिम अहिले कम्पिटिसनको निर्णायक मोडमा छन्, जहाँ अबको म्याचले लिडर बोर्ड कम्प्लिटली चेन्ज गर्न सक्ने देखिन्छ। त्यसै गरी ओभरअल एमभिपी स्लिपी होरा बनेका छन्, जहाँ उनले शानदार पर्फर्मेन्स गर्दै टोटल 26 एलिमिनेसन सेक्युर गरेका छन्। त्यस्तै आजको डेली एमभिपी डिआरएस गेमिङका एक्जाम्पियल बनेका छन्, जसले डिसाइसिभ प्लेज मार्फत आफ्नो इम्प्याक्ट क्लियर रूपमा देखाएका छन्। अब अर्को टपिकतर्फ लागौँ। मङ्गोलियाले साउथ एसिया रिजनमा खेल्न पाउने भएको छैन। पब्जी मोबाइल स्पोर्ट्सले रिजन स्ट्रक्चर चेन्ज गरेपछि मङ्गोलियालाई इस्ट एसियाको क्याटेगोरीमा सिफ्ट गरेको छ, जसले गर्दा अब साउथ एसिया टुर्नामेन्टको कम्पिटिसन स्ट्रक्चरमा ठुलो परिवर्तन आउने स्पष्ट देखिन्छ। अबको टपिक गेमिङ वर्ल्डका लागि एकदमै दुःखद खबर आएको छ। जम्मा 24 वर्षका कश्मीर स्पोर्ट्स एथलेट र कन्टेन्ट क्रिएटर ताहिर मुख्तार, जसलाई धेरैले अवेर ताहिर फ्युगो एफएफ भनेर चिन्दथे, उहाँको मुम्बईमा निधन भएको छ। जनवरी 31 तारिकमा गडलाइक स्पोर्ट्स बुटक्याम्पमा उहाँ क्रिटिकल अवस्थामा भेटिनु भएको थियो। तुरुन्तै हस्पिटल लगेर भेन्टिलेटरमा राखिएको थियो, तर दुःखद रूपमा उहाँलाई बचाउन सकिएन। यो खबरले सम्पूर्ण स्पोर्ट्स कम्युनिटी शोकमा डुबेको छ। आज पब्जी मोबाइल साउथ एसिया सिनका लागि ठुलो खबर आएको छ। पिएमजिओ साउथ एसिया स्प्रिङ 2026लाई पाकिस्तानमा ल्यान इभेन्टको रूपमा आयोजना गर्ने चर्चा चलिरहेको छ। यो टुर्नामेन्टबाट टप 3 टिमले PMGO main event group stage 2026को direct qualification पाउनेछन्। स्लट डिस्ट्रिब्युसन अनुसार पाकिस्तानबाट 8 टिम, बङ्गलादेशबाट 4 टिम र साउथ एसियाबाट 4 टिम सहभागी हुने अपेक्षा गरिएको छ। यदि यो कन्फर्म भयो भने साउथ एसियन पब्जी मोबाइल स्पोर्ट्सका लागि यो एक हिस्टोरिक मोमेन्ट बन्न सक्छ। अब अर्को टपिकतर्फ लागौँ। पिएमपिएल मलेसिया फेरि फर्किँदैछ। एसियाका 4 ठुला अफिसियल लिग पुनः सुरु हुँदै गर्दा मलेसियाले अन्तिम रूपमा पिएमपिएलको कमब्याक एनाउन्स गरेको छ। अब प्रश्न यही हो कि मलेसियाका लिजेन्ड्स फेरि पिएमपिएल स्टेजमा देखिने छन् त? स्पोर्ट्स फ्यान्सका लागि यो खबर निकै एक्साइटिङ बनेको छ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals collide.